भोलि 7 तारिकको दिन जाँदैछौँ र त्यसपछि हामी प्र्याक्टिस म्याचेसहरू पनि खेल्नेछौँ। सो हाम्रो टिम वाइज चाहिँ प्रिपेरेसन एकदमै राम्रो छ, मेन्टली स्ट्रङ छ केटीहरू।
हामी भर्खरै अब T20 world कपबाट फिर्ता आएको छौँ र we know what it means to represent your nation at the biggest stages.
तर डेफिनेटली हामीले कुनै न कुनै रूपमा चाहिँ स्पोर्ट्ससँग एसोसिएट हुन्छ होला।
सबैजना प्लेयर्सहरूलाई अल the very best भन्न चाहन्छु र अहिलेसम्म जति पनि म्याचहरू आफ्नो एफर्ट लगाएर आफ्नो देश चिनाउनलाई खेल्नु भएको छ त्यसको लागि thank you very much.
Captain Indu वर्माबाटै start गरौँ।
हामी भर्खरै अब T20 world कपबाट फिर्ता आएको छौँ र we know what it means to represent your nation at the biggest stages. It was like wonderful achievement for all of us. But having said that, it's not only gonna be for अहिलेको लागि मात्रै, but on regular basis, consistently we want to play more and more World Cup in the coming years now. So also to women's team as well. तपाईँहरू पनि यो मात्रै होइन कि यहाँबाट एउटा यस्तो छाप छोडेर आउनु पऱ्यो कि नेक्स्ट इयरको लागि पनि आफूले एउटा हौसला चाहिँ आओस् आफू।
सबैजना एकदम कन्फिडेन्ट थियो कि हामी यो वर्ल्ड कपमा केही न केही डिफ्रेन्ट गर्छौँ भनेर, स्पेसली सुपर एटसम्म पुग्छौँ भन्ने कन्फिडेन्स थियो होइन, अनि त्यही कन्फिडेन्सले गए र I think overall T20 world कपमा पनि एकदमै राम्रो पर्फर्मेन्स भयो, बट त्यही हो अलिकति मार्जिन अफ एररले गर्दा फिनिस गर्न सकेनौँ लाइन, बट स्टिल त्यो कन्फिडेन्स थियो। वर्ल्ड कप जानुभन्दा अगाडि चाहिँ जुन कन्फिडेन्स थियो कि हामी सुपर एट पुग्छौँ, त्यो फर्केर आउँदाखेरि I think त्योभन्दा बढी कन्फिडेन्स थियो कि सुपर एटमा पुग्नुपर्ने थियो भनेर। सो I think त्यो अलिकति पार्ट मिस भयो, बट स्टिल त्यो एसिया कपको एक्सपोजर र त्यो सबै कुराले गर्दा त्यो T20 world कपमा हामीलाई एकदमै फाइदा भयो। सो I think हजुरहरूले पनि सेम एक्सपोजरहरू पाउनुहुन्छ भन्ने विश्वास छ मलाई र त्यो एक्सपिरियन्सलाई इन्जोय गर्नु।
इन्टरनेसनल म्याचहरू भइराखेको छ, त्यसको तुलनामा महिलाको म्याचहरू, इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ घरेलु ग्राउन्डमा कम भएको छ। यसलाई चाहिँ बढाउने गरी क्यानको नेतृत्वले सोचोस् भन्ने म सुझाव पनि दिन चाहन्छु।
भोलि 7 तारिकको दिन जाँदैछौँ र त्यसपछि हामी प्र्याक्टिस म्याचेसहरू पनि खेल्नेछौँ। सो हाम्रो टिम वाइज चाहिँ प्रिपेरेसन एकदमै राम्रो छ, मेन्टली स्ट्रङ छ केटीहरू। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Women's team Asia कपमा गइरहेको भएर चाहिँ हामी सपोर्ट गर्नलाई हुन्छ नि, उहाँहरूलाई अलिकति भए पनि हाम्रो तर्फबाट हामी छौँ है, तपाईँहरू राम्रो गर्दै जानुहोस्, अहिलेसम्म जति राम्रो गर्नुभएको छ भनेर सपोर्ट गर्नलाई आएको होइन। अनि अब फिल्महरूको कुरामा चाहिँ हामीले लगभग दिमाग खराबदेखि चाहिँ क्यानसँग टाइअप भएर चाहिँ फिल्म र स्पोर्ट्स स्पेसली क्रिकेटसँग चाहिँ टाइअप भएर चाहिँ एउटा भनौँ न हामीलाई हाम्रो फिल्मको प्रचार पनि हुने, प्लस हामीले क्रिकेट खेल्ने खेलाडीहरूलाई प्लस क्रिकेट एसोसिएसनलाई चाहिँ हाम्रो तर्फबाट के कस्तो सहयोगहरू गर्न सक्यौँ भने चाहिँ त्यो एकदम राम्रो बन्डिङ भएको छ होइन। सो सुरुवात राम्रो भएको छ र त्यो फलोअप चाहिँ अरू फिल्महरूले पनि गरेर देखाएको थियो। सो अभियसली खुसी लाग्छ कि राम्रो चिजहरू भइरहेछ। अनि हामी पनि हुन्छ नि not just यो इन्टरटेनमेन्ट मात्रै भन्दा पनि अलिकति केही स्पोर्ट्सलाई पनि हामी पनि समर्थन गर्छौँ भन्ने किसिमले चाहिँ मेसेज गइरहेछ जस्तो लाग्छ। So we are very happy.
अघि अनाउन्समेन्ट नै भएको थियो कि स्पोर्ट्स र अब मुभी चाहिँ तपाईँहरूको मुभीमा चाहिँ स्पोर्ट्स पनि जोइन हुने त्यस्तै कुरा भएको थियो।
हजुर, होइन त्यो हामीले दिमाग खराब भन्ने फिल्मदेखि नै गरिसकेका हो क्या। अब यो अब आउने फिल्मको चाहिँ अब त्यसको कुराहरू हुन बाँकी छ, तर डेफिनेटली हामीले कुनै न कुनै रूपमा चाहिँ स्पोर्ट्ससँग एसोसिएट हुन्छ होला।
स्वस्तिमाजीलाई सोध्न चाहन्छु, अहिले वुमन स्पोर्ट्स पनि आएर अब बाहिर खेल्न जाँदै हुनुहुन्छ नि, नेपालको स्पोर्ट्सलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
स्पोर्ट्स भनेर स्पेसली क्रिकेट एकदमै धेरै पहिला धेरै फलो गर्दैन थियो, अहिले चाहिँ अब सिन्स हामी फिल्महरू पनि आफै एसोसिएट पनि भइरहेछौँ र अब नेपालले एकदम राम्रो खेल्ने भइसकेपछि अझ झन् त्यो मेन स्ट्रिममा प्रायोरिटिज अलिक धेरै भइसकेपछि या भनौँ न मान्छेले हेर्ने नजरिया पनि अलिकति चेन्ज हुँदै गइसकेपछि म आफै पनि एज एन अडियन्स ल होइन अलिकति नेपाललाई पनि सपोर्ट गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने हिसाबले पनि हेरिरहेको छु। र सबैजनाले I think अब अस्ति पनि लास्ट टाइम पनि मेन्स क्रिकेट टिमले पनि एकदमै राम्रो खेल्नुभयो वर्ल्ड कपमा गएर होइन, त्यसबाट पनि अपडेटहरू भइरहेको थियो। So I'm really happy.
हजुर, वुमेन्सको टिम्सलाई चाहिँ अब फिल्म क्षेत्रबाट चाहिँ कसरी सपोर्ट होला जस्तो लाग्छ यहाँहरूले चाहिँ?
फिल्म क्षेत्रबाट सपोर्ट भन्दा पनि अब फिल्म क्षेत्र एज अ होल त मैले त्यसरी भन्न सक्दिनँ, तर म इन्भल्भ भएको प्रोजेक्ट या मैले इन्डिभिजुअली के गर्न सक्छु भन्ने हो होइन। जसरी म आज यहाँनिर एकछिन भए पनि समय निकालेर उहाँहरूलाई हुन्छ नि अलिकति मोटिभेट गर्नलाई या बेस्ट विसेस भन्नलाई आएँ, त्यो मेरो एउटा साइडबाट अलिकति के हुन सक्ला, या मैले गर्ने मुभिजहरूमा चाहिँ काहीँ न काहीँबाट एसोसिएट भएर उहाँहरूलाई सानो फाइनेन्सियल कुरा, फाइनेन्सियल तरिकाले होस् या भनौँ न यसरी मोटिभेट गर्नको लागि नै काहीँ न काहीँबाट एसोसिएट हुने नै होला सायद। अब फिल्म क्षेत्रले नै के गर्ने भन्दा पनि म एसोसिएट भएको प्रोजेक्ट्सहरू या मैले इन्डिभिजुअली के गर्न सक्छु भन्ने नै कुराहरू हुन्छ।
हजुर, अहिले नेपालको स्पोर्ट्स चाहिँ कस्तो लागिरहेको छ यहाँ? गभर्मेन्ट सेक्टरबाट कतिको हेल्प, स्पोर्ट्सलाई चाहिँ कतिको हेल्प पाइरहेको जस्तो यहाँले फिल गर्नुभएको छ?
अब मैले त्यस्तो एकदमै डिटेलमा गएर त्यस्तो त हेरेको छुइनँ, तर जहाँसम्म लाग्छ अब अस्ति मैले एकदमै मलाई हार्ट ब्रेकिङ लागेको चाहिँ खासै हामी नेपालमा त्यस्तो स्पोर्ट्सहरूलाई फलो गर्दैनौँ, त्यस्तो अडियन्सहरू छैन भनेर भन्छ। जति अडियन्स धेरै हुन्छ त्यति नै अब सायद यसलाई पनि प्रायोरिटीमा राख्ने होला गभर्मेन्टले। तर अस्ति लास्ट टाइम मैले यही हामीले कुन म्याच दिमाग खराब एसोसिएट भएको कुन म्याच थियो त्यति बेला?
त्यतिखेर ट्राई सिरिज थियो, कुन
वर्ल्ड कपको ऊ थियो जस्तो लाग्यो मलाई, क्वालिफाइङ म्याचमा चाहिँ हामी 3-4 दिन जस्तो हामी, किनकि दिमाग खराब एसोसिएट भएको भयो भने हामी हेर्न पनि गएको थियौँ, लाइभ म्याचै हेर्न गएको थियौँ होइन।
क्वालिफाइङहरू थियो, क्वालिफाइङ
त्यति बेला अडियन्सहरू जुन लेभलको अडियन्सहरूको क्रेज त्यहाँ मैले देखाएको थिएँ, अनि जुन लेभलको हाम्रो त्यहाँ इन्फ्रास्ट्रक्चर थिएन त्यो एकदमै स्याड थियो। भनेपछि I think priority खासै गभर्मेन्टले मैले त्यो लेभलको दिएको देखेन। अब अस्ति त्यसपछि क्रिकेट मात्रै होइन, फुटबल पनि अस्ति हामी हेर्न गएको बेलामा जुन हिसाबको क्रेज थियो होइन, इन्फ्रास्ट्रक्चर थिएन, एउटा बस्ने राम्रो स्टेडियम पनि थिएन। सो त्यो हेर्दाखेरि चाहिँ I think गर्नुपर्ने ठाउँ त धेरै छ होला। एकदमै ठुलो कुरा गर्न त नसकौँला, तर जति सक्दो धेरै मासमा अब अघि पनि हाम्रो भित्र कुरा भयो, धेरैजनालाई म्याच भइरहेको छैन थाहा हुँदैन, स्पेसली वुमेन्सहरूको म्याचहरू भइरहेको हामीले थाहा पाउँदैनौँ, इन्टरनेसनल म्याचहरू नै हामीले थाहा पाइरहेको हुँदैनौँ होइन। इनफ्याक्ट मलाई कति कुराहरू थाहा हुँदैन। सो मेरो थ्रुबाट एटलिस्ट मलाई अलिकति चिन्ने मान्छेहरूसम्म मैले पुर्याइदिन सक्छु होला यस्तो भइरहेको छ भनेर, अर यसरी नै मैले कहिलेकाहीँ उहाँहरूसँग भेटघाट गरेर उहाँहरूलाई मोटिभेट गर्ने यही नै होला गर्न सक्ने भने मैले।
हजुर, वुमेनहरू चाहिँ किन पछाडि छन् जस्तो लाग्छ यहाँलाई? जुनसुकै कुरामा चाहिँ वुमेनहरूलाई, अब हजुरलाई नै भनौँ न, अहिले स्पोर्ट्सको बारेमा थाहा छैन, अलिकति धेरै इन्फर्मेसनहरू छैन भनेर भन्नु।
च्यालेन्जेसहरू केटी मान्छे भएर फिमेल भएकै कारणले च्यालेन्जेसहरू जुनै पनि फिल्डमा छ, हाम्रो फिल्डमा पनि छ। अब अभियसली स्पोर्ट्स भन्ने बित्तिकै फिजिकली च्यालेन्जिङ हुने कुनै एउटा सेक्टर छ भने झन् त्यो त एकदमै केटी मान्छेलाई च्यालेन्जिङ हुन्छ, केटी मान्छेले गर्न सक्दैन किनकि फिजिकली अलिकति केटी मान्छेहरू चाहिँ भनौँ न अलिकति विक हुन्छ भन्ने हिसाबको, मेन्टली फिजिकली अलिक विक हुन्छ भन्ने हिसाबले अलिकति प्रायोरिटीमा राखिँदैन। But I think with time it's changing.
International म्याचेसमा जाँदाखेरि के अरे हाम्रो लाइट्सहरूमा खेल्ने बानी नहुँदाखेरि केटाहरूलाई कस्तो गाह्रो भएको थियो, त्यो पनि खेलिरहेछ, गरिरहेछ होइन। यो राज्यले रेकगनाइज गर्नुपर्ने भनेको त नेसनल लेभलको कुनै पनि इभेन्टहरू हुन्छ भने चाहिँ नेसनल हिरोजहरू हो उनीहरू। खास भन्यो भने हाम्रो जति पनि देश चलाउने मान्छेहरू हुनुहुन्छ नि, उनीहरूभन्दा ठुलो मान्छेहरू भनेको देश चिनाउन जाने खेलाडीहरू हो क्या। त्यो लेभलमा रेस्पेक्ट पाउनुपर्ने चिज त्यो पनि पाइरहेको छैन जस्तो लाग्छ क्या मलाई। सो त्यो विडम्बना हो, हरेक ठाउँमा सुधारको आवश्यकता छ। हामी आफै पनि पर्फेक्ट छैनौँ, तर सरकार भनेको गार्जियन हो। गार्जियनले चाहिँ कसलाई चाहिँ के सुविधा दिनुपर्ने हो, के चिज गरेर चाहिँ क्रिकेट या कुनै पनि स्पोर्ट्स फस्टाउनुमा चाहिँ त्यसमाथि कतिको लगानी गरिन्छ र लगानी पनि 20 वर्ष लगाएर गरेर भएन कि चाहिने टाइममा चाहिने लगानी गर्नु पऱ्यो क्या। त्यो सबैले आफ्नो आफ्नो फिल्डबाट चाहिँ सपोर्ट गर्नुपर्छ होइन। एज अ मिडिया पर्सन तपाईँहरूको पनि जिम्मेवारी हुन्छ कि यस्तो चिजहरू चाहिँ बारम्बार मान्छेहरूको अगाडि ल्याइराख्ने, राम्रो भएको चिजहरूको बारेमा भनिराख्ने, नराम्रो भएको चिजहरूलाई पछ्याइरहने र त्यो चिजहरू पनि बाहिर ल्याएर देखाइदिइरहने। सो सबैजनाको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ होइन। So it's not just about one person होइन, सबैले मिलेर गऱ्यो भने पोसिबिलिटिजहरू छ, तर राज्यले जति गर्नुपर्ने त्यति गरेको छ जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर, स्पोर्ट्सको टिमले चाहिँ जे होस् आफ्नो बेस्ट दिइरहेको छ यहाँको।
एकदम दिइरहेको छैन, जति रिसोर्सेसमा उनीहरूले खेलिरहेको छैन, प्यासनले मात्र ड्राइभ गरेर लिएर गएर खेलिरहेको छ। So that's a big thing होइन। अब यसलाई खास भन्यो भने त स्पोर्ट्स त संसारभरि किन के अरे धेरै राम्रो भएको ठाउँहरूमा किन राम्रो भएको छ भन्दाखेरि चाहिँ प्रोफेसनल भएको छ क्या।
करियर हो स्पोर्ट्स भनेको चाहिँ, त्यसैले के अरे घर पनि चल्छ, त्यसैले सबै चिजहरू हुन्छ, लाइफ सेटल हुन्छ, प्लस ऊ आफ्नो खेलप्रति इमान्दार पनि हुन्छ। त्योभन्दा हाम्रोमा त यहाँनिर त मलाई खेल्न मन लाग्छ त्यही भएर म खेलिरहेको छु भन्ने मान्छेलाई चाहिँ त सपोर्ट राम्ररी गरेको छैन भने त बर्बाद हो नि त त्यो त। उहाँहरूलाई त हामीले पर्सनली भेटेर नै बेस्ट विसेस भनेर भनिसक्यो होइन। उहाँहरूले हुन्छ नि राम्रो पर्फर्म गर्नु पऱ्यो क्या, जित र हार भन्ने कुरा पछिको कुरा हो होइन। त्यो चाहिँ जस्तो पर्फर्म गरिन्छ या आफ्नो अपोनेन्टले त्यो दिन कसरी पर्फर्म गर्छ, आफूले कसरी पर्फर्म गर्छ, त्यो धेरै चिजमा भर पर्ने कुराहरू हो। तर एफर्ट 100% लगायो कि लगाएन त्यो कुरा म्याटर गर्छ। उहाँहरूले 100% एफर्ट लगायो भने डेफिनेटली राम्रो रिजल्टहरू आउँछ। उहाँहरूलाई एकदम बेस्ट विसेस।
सबैजना प्लेयर्सहरूलाई अल the very best भन्न चाहन्छु र अहिलेसम्म जति पनि म्याचहरू आफ्नो एफर्ट लगाएर आफ्नो देश चिनाउनलाई खेल्नु भएको छ त्यसको लागि thank you very much भन्न चाहन्छु। र निश्चलले भने जस्तो जित हार भन्दा पनि आफूले बेस्ट दिएर हुन्छ नि, आफ्नो एफर्ट चाहिँ काउन्ट हुनु पर्यो जस्तो लाग्छ। So yeah, all the very best.